सपोर्टेड बाई ई सेवा, सबै सधैँ सँगै। National Life Insurance, for a secure future. Asian Life Insurance, सबैका लागि सधैँका लागि सुरक्षा। सिटिजन लाइफ इन्सुरेन्स, समृद्धि तपाईँको, साथ हाम्रो। सन नेपाल लाइफ इन्सुरेन्स, सबैका लागि सुरक्षा, शिक्षा र समृद्धि। Prabhu Insurance, protecting your future. Shikhar Insurance, happy insurance. Himalayan Life Insurance, सुरक्षा अटल, भविष्य सबल। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स, ढुकढुक होइन, ढुक्क हौँ।
बिमाका विश्वव्यापी विविध आयाम सम्बन्धी विशेष श्रृङ्खला इन्सुरेन्स ओडिसीमा तपाईँलाई स्वागत छ। यस कार्यक्रममा हामी संसारभरका बिमा क्षेत्रका विकास, चुनौती, सफलता र असफलताका कथाहरू प्रस्तुत गर्दै आएका छौँ। हाम्रो उद्देश्य नेपाली बिमा क्षेत्रलाई अझ पारदर्शी, सुरक्षित, समावेशी र नवप्रवर्तनशील बनाउँदै लैजान सहयोग गर्नु हो। बिमाका विविध पक्षमा गहिरो दृष्टिकोण प्रस्तुत गर्ने यो कार्यक्रम इन्सुरेन्स खबरबाट प्रसारण हुन्छ। कार्यक्रमको 17औं अर्थात् आजको एपिसोड विश्व बिमा उद्योगमा एआईको सकारात्मक प्रभावको विषयमा केन्द्रित छ। अहिले विश्व तीव्र गतिमा बदलिँदैछ र यस परिवर्तनको केन्द्रमा छ आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआई। एआईको प्रभावबाट विश्व बिमा उद्योग समेत अछुतो छैन। अझ एआईको प्रभाव र प्रयोगले विश्व बिमा उद्योगलाई थप परिष्कृत गर्न सहयोग मिलेको छ। एआईले बिमालाई परम्परागत जोखिम मूल्याङ्कन प्रणालीबाट उठाएर डिजिटल, पूर्वानुमानमुखी र अत्याधुनिक उद्योग बनाइदिएको छ। एआई आएपछि बिमा अब केवल दुर्घटनापछि भुक्तानी दिने क्षेत्र नभएर दुर्घटना हुन नदिने सुरक्षा प्रणालीका रूपमा रूपान्तरण हुँदैछ, जसको एक उदाहरण हो एआईले हजारौं भेरिएबललाई एकै पटकमा विश्लेषण गर्नु। एआईले हजारौं भेरिएबललाई एकै पटक विश्लेषण गरेर बिमाले कहिल्यै नदेखेका जोखिम प्याटर्न पहिचान गर्छ। उदाहरणका लागि एआईले कार बिमामा टेलिम्याटिक्सले कसरी चलाइन्छ, गति कति छ, ब्रेक कति थिचिन्छ सबै क्याप्चर गर्छ। स्वास्थ्य बिमामा स्मार्ट वाच र मोबाइल हेल्थ डाटाले जोखिम वर्गीकरण अत्यन्तै सटिक बनाएको छ। जहाँ पहिले जोखिम अनुमान औसतमा हुन्थ्यो, एआईले अब व्यक्तिगत बनाइदिएको छ। एआईको यस क्षमताले बिमा कम्पनीलाई वास्तविक व्यवहारमा आधारित निर्णय गर्न सहयोग पुर्याउँछ। यसले जोखिम निर्धारणमा मानवीय त्रुटि घटाउँदै पारदर्शिता र निष्पक्षता बढाएको छ। समयसँगै बिमितले आफ्नो व्यवहार सुधार गरे प्रिमियम घट्ने रिवार्ड बेस्ड इन्सुरेन्स मोडल पनि सम्भव बनाएको छ। यस्तै एआईले बिमा दाबीको प्रक्रियामा लाग्ने समयावधि समेत व्यापक रूपमा घटाइदिएको छ। कागजी प्रक्रिया, म्यानुअल मूल्याङ्कन र फिल्ड निरीक्षणका कारण पहिले दाबी पास हुन औसत 30 देखि 45 दिनसम्म लाग्ने गर्थ्यो। आज एआई आधारित रियल टाइम दाबी निर्णय प्रणालीले यी सबै चरणलाई स्वचालित बनाएको छ। ग्राहकले दुर्घटना वा क्षतिको फोटो वा भिडियो अपलोड गर्नासाथ एआईले क्षतिको स्तर विश्लेषण गर्छ। यसले घटना समय, स्थान, विवरण र प्रमाणहरू स्वतः मिलान गर्छ र सम्भावित धोकाधडी तुरुन्त पहिचान गर्छ। साधारण वा कम जोखिम भएका दाबीहरू अब मानवीय हस्तक्षेप बिना स्वीकृत हुन्छन्। जटिल दाबीहरूका लागि एआईले प्रारम्भिक विश्लेषण तयार गरी मूल्याङ्कनकर्तालाई पठाउँछ, जसले निर्णय प्रक्रिया छिटो र सटिक बनाउँछ। यसले समय, लागत र विवाद कम गर्दै ग्राहक र बिमा कम्पनी दुवैका लागि पारदर्शिता बढाएको छ।
विश्वमा बिमा ठगीका कारण वार्षिक औसत 80देखि 90 बिलियन डलर बराबरको ठूलो आर्थिक हानि हुने गरेको तथ्याङ्क छ। तर एआईले ठगी पहिचान र रोकथाममा ठूलो बदलाव ल्याएको छ। यसले असामान्य व्यवहार तुरुन्त पत्ता लगाउँछ र नक्कली कागजातलाई छानबिन गर्छ। साथै लोकेसन, टाइम स्ट्याम्प, बयान बीचको विसङ्गति र अघिल्ला ठगी प्याटर्नसँग तुलना गरेर कुनै पनि शङ्कास्पद दाबी पहिचान गर्न सक्छ। धेरै देशमा एआई आधारित फ्रड स्क्यानर लागू भएपछि बिमा कम्पनीको वार्षिक घाटा करिब 25देखि 30 प्रतिशतले घटिसकेको छ। त्यसैगरी ग्राहक सेवा क्षेत्रमा एआईको भूमिका दिन प्रतिदिन बढ्दै गएको छ। च्याटबोट, भर्चुअल असिस्टेन्ट र मल्टिलिङ्गुअल प्रणालीले ग्राहकलाई 24 घण्टा सातै दिन सेवा उपलब्ध गराउँछन्। यी उपकरणहरूले पोलिसी तुलना, प्रिमियम क्याल्कुलेटर, दाबीको स्थिति हेर्ने सुविधा र व्यक्तिगत सुझावहरू प्रदान गरेर सहज बनाएका छन्। ग्राहकले आफ्नो मोबाइल वा कम्प्युटर मार्फत तत्काल जानकारी पाउन सक्छन्, जसले पारम्परिक कागजी प्रक्रिया र कल सेन्टरको समय खर्च बचाउने गर्छ। साधारण प्रश्नहरू वा सामान्य दाबी अपडेटहरूमा मानव हस्तक्षेप आवश्यक नपरी एआईले तुरुन्त समाधान दिन्छ। यसरी एआईले पुरै बिमा यात्रालाई सेकेन्डमै ग्राहकको मोबाइलमा ल्याउने सुविधा प्रदान गरेर सेवा द्रुत, पारदर्शी र अधिक अनुकूल बनाएको छ। त्यसैगरी विभिन्न भाषामा सेवा उपलब्ध गराउँदा अन्तर्राष्ट्रिय ग्राहकसम्म पहुँच सजिलै पुग्न सक्छ, जसले बिमा कम्पनीको पहुँच र विश्वसनीयता दुवै बढाउँछ। एआईले बिमा उद्योगमा परम्परागत प्रक्रियालाई मात्र सुधार गरेको छैन, यसले जोखिम मूल्याङ्कन, दाबी भुक्तानी, ठगी नियन्त्रण र ग्राहक सेवामा क्रान्ति ल्याएको छ। व्यक्तिगत बिमा र पुनर्बिमा प्रणालीमा एआईको प्रयोगले निर्णय प्रक्रिया छिटो, पारदर्शी र अधिक न्यायपूर्ण बनाएको छ। एआईले बिमा कम्पनीको दक्षता र विश्वसनीयता समेत बढाएको छ। व्यक्तिगत बिमामा एआईको प्रयोगले बिमा योजनालाई सबैको लागि एउटैबाट हरेक व्यक्तिको लागि अलग बनाइदिएको छ। यसले ग्राहकको व्यवहार, जीवनशैली, ड्राइभिङ बानी वा व्यापारिक गतिविधि अनुसार प्रिमियम निर्धारण गर्न सक्षम बनाउँछ। उदाहरणका लागि, सुरक्षित ड्राइभ गर्ने चालकले कम प्रिमियम तिर्छन् भने जोखिमपूर्ण व्यवहार गर्नेले बढी तिर्नुपर्ने हुन्छ। स्वस्थ जीवनशैली अपनाउने व्यक्ति वा नियमित व्यायाम गर्नेले स्वास्थ्य बिमाको प्रिमियम घटाउन सक्छन्। त्यस्तै अनलाइन कारोबार धेरै गर्ने कम्पनीले साइबर बिमा गर्दा जोखिम आधारित मूल्य निर्धारण पाउँछ, जसले अतिरिक्त लागत कम गर्छ। यस प्रकारको एआई आधारित व्यक्तिगत बिमा बजारलाई न्यायपूर्ण, पारदर्शी र ग्राहक केन्द्रित बनाउँछ। यसले कम्पनीलाई पनि वास्तविक जोखिम अनुसार प्रिमियम सेट गर्न र दाबी व्यवस्थापनमा दक्षता ल्याउन सहयोग पुर्याउँछ। बिमा बिक्री डिस्ट्रिब्युसनमा डिजिटल रूपान्तरणले पुरै व्यवसाय मोडल बदलिदिएको छ, जहाँ एआईले बिक्री प्रक्रिया छिटो, सरल र अधिक व्यक्तिगत बनाएको छ। अब ग्राहक मोबाइल वा अनलाइन प्लेटफर्मबाटै सिधा सिफारिस प्राप्त गर्न सक्छन् र आफ्नो व्यवहार, आवश्यकता वा जोखिम प्रोफाइल अनुसार उपयुक्त बिमा प्राप्त गर्न सक्छन्। कागज रहित र स्वचालित पोलिसी जारी गर्ने प्रणालीले समय बचत र त्रुटि कम हुने गरेको छ। एआईले विस्तृत डेटा विश्लेषण गरेर ग्राहकको आवश्यकताको पूर्वानुमान गर्छ, जसले एजेन्टलाई केवल परामर्श र ग्राहक सम्बन्धमा केन्द्रित हुन अवसर दिन्छ। यसरी एजेन्टको भूमिका प्रतिस्थापन नभई सशक्त बनाइदिएको छ। त्यसैगरी डिजिटल बिक्री मोडलले पहुँच विस्तार गरेको छ र ग्राहक अनुभवलाई अधिक पारदर्शी, छिटो र सुविधाजनक बनाएको छ। गभर्नेन्स र आन्तरिक सुरक्षा एआईको प्रयोगले पहिलेभन्दा धेरै बलियो भएको छ, जहाँ प्रणालीले कम्पनीभित्रका कमजोरीहरू प्रारम्भिक चरणमै पत्ता लगाउँछ। यसले गलत वित्तीय अभिलेख, असामान्य पोर्टफोलियो जोखिम, धोकाधडी सङ्केत, नीति उल्लङ्घन र कागजात अनियमितता जस्ता समस्याहरू तुरुन्त चिन्न सक्छ।
यस प्रकारको प्रणालीले विगतमा एचआइएच, रिलायन्स, क्विन जस्ता कम्पनीहरूको ठूलो विफलता हुने स्थितिलाई भविष्यमा रोक्ने सम्भावना बलियो बनाएको छ। त्यसैगरी पारदर्शिता, जिम्मेवारी र आन्तरिक नियन्त्रण सुदृढ हुँदा ग्राहक, लगानीकर्ता र नियामकको भरोसा पनि बढेको छ। आजको एपिसोडमा हामीले विश्व बीमा उद्योगमा एआईको सकारात्मक प्रभावको बारेमा चर्चा गर्यौँ। कार्यक्रमको अर्को एपिसोड विश्वका महँगा बीमा योजनाहरूका बारेमा केन्द्रित हुनेछ। बीमा उद्योगलाई अझ जिम्मेवार, जनमुखी र भविष्यप्रति उत्तरदायी बनाउने तपाईँ हाम्रो साझा यात्राबाट आजलाई बिदा दिनुहोस्। नमस्ते।
Insurance Odyssey, supported by eSewa, सबै सधैँ सँगै। National Life Insurance, for a secure future. Asian Life Insurance, सबैका लागि सधैँका लागि सुरक्षा। सिटिजन लाइफ इन्स्योरेन्स, समृद्धि तपाईँको, साथ हाम्रो। सन नेपाल लाइफ इन्स्योरेन्स, सबैका लागि सुरक्षा, शिक्षा र समृद्धि। Prabhu Insurance, protecting your future. Shikhar Insurance, happy insurance. Himalayan Life Insurance, सुरक्षा अटल, भविष्य सबल। प्रभु महालक्ष्मी लाइफ इन्स्योरेन्स, ढुकढुक होइन, ढुक्क हौँ।